दर्शकवृन्द, यो पुरानो धरहरा हामी देखाउँदैछौँ, नयाँ धरहरा माथिबाट, नौतला माथिबाट यो छोपिएको छ। पुरानो धरहरा हो यो चाहिँ।
त्यो गुम्बज मुनि जुन महादेवको मूर्ति थियो, त्यो मूर्ति पनि सङ्ग्रहालयमा छ अहिले। त्यो मूर्ति पनि यथावतै राख्छौँ। धरहरा चढ्ने मान्छेले त्यसलाई पनि पूजा गर्न सक्ने अवस्था चाहिँ छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी नयाँ बन्दै गरेको धरहराको नवौँ तल्लामा छौँ।
यो पहिला जस्तो धरहरा मात्र होइन, मैले बार बार भने छिर्ने बित्तिकै त्यहाँ राम्रो उद्यान छ एउटा, होइन? धाराहरू पानी बगिरहेको हुन्छ, हाम्रो ढुङ्गे धाराहरू छ, धेरैवटा धाराहरू पनि छ।
यहाँहरूले देख्न सक्नुहुन्छ धरहरा माथिबाट खिचिएको पहिलो भिडियो हो यो, पहिलो पटक मिडियामा आएको भिडियो हो यो।
9-10 महिना मात्र बाँकी छ। यसभित्र निर्माण व्यवसायीले सम्पन्न गर्नुपर्छ भनेर हामीले समय निर्धारण गरेका छौँ र त्यसै अनुरूप सम्झौता पनि भएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग।
यो नयाँ धरहराको नवौँ तल्लाबाट, भनौँ न नयाँ धरहरा माथिबाट देखिएको काठमाडौँको दृश्य हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्ते सर।
नमस्ते।
दौडधुप व्यस्त हुनुहुन्छ होइन? अहिले ज्याकेट खोलेर टक्क बस्नुभयो भर्खर।
ए, के गर्ने हो, यो धरहरा रानी पोखरी समयमा सम्पन्न गर्नुपर्छ, व्यस्त त हुनैपर्छ।
एकदमै। धरहरा अहिले कति तला पुगिसक्यो?
आज 9 तला गर्दैछौँ, जुन अहिले यहाँ सोध्दै हुनुहुन्छ, त्यति बेला अहिले हाम्रो 9 तलाको ढलान भइरहेछ त्यहाँ।
ए हजुर, हजुर।
9 तलाको स्ल्याब ढलान भइरहेछ।
ए, मैले पहिले पनि सरसँग यो दोस्रो इन्टरभ्यू भयो। अहिले कति जति कामदारहरू चाहिँ नियमित खटिरहनु भएको छ?
त्यही 150-200को हाराहारीमा छ, आवश्यकता अनुसार हुन्छ। पहिले जस्तै 150-200को हाराहारीमा छ, किनभने त्यहाँ डिफ्रेन्ट टाइपको काम गरिरहेछ। कहिले अब 60 जनाको ग्रुप कम हुन्छ, कहिले 100 जनाको ग्रुप थपिन्छ, यस्तो चाहिँ भेरिएसन चाहिँ कामको अनुसार भइरहेछ। तैपनि 150-200को हाराहारीमा अहिले काम
भइरहेको छ। ए, यो कोरोना भाइरसको कारणले कामदारमा केही
यहाँ अहिले कोरोना सम्बन्धी कुनै पनि असर पनि छैन, कामदारमा त विशेष छँदै छैन होइन। यो उहाँहरूलाई त्यो मतलब नभए हो कि बा के हो त्यति जानकारी पनि छैन, अनि मतलब पनि छैन। बिहान उठेर सिधा गयो, साइटमा गयो, काम गर्यो, अनि 11 बजे खाने कुरा हुन्छ, खाना खायो, फेरि काम गर्यो, 7 बजे 6 बजे उहाँहरूको सिद्धिन्छ, अनि गएर सुत्छन्। अनि कहाँ कोरोना सोरोना के मतलब।
एकदमै यो सन्तास मात्रै हो, हल्ला मात्रै हो। दैव संयोग जे होस् नेपालमा अहिलेसम्म होइन, सुरक्षितै छ नेपाल, सुरक्षितै रहोस्। र धरहरामै केन्द्रित हुन्छु म फेरि पनि सरलाई। जसरी कामदारको ड्युटी चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ त्यहाँ?
दुईवटा सिफ्ट छ, यो दुई सिफ्ट छ।
हजुर।
बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म, कहिले 9 बजे सुरु भयो भने 8 बजेसम्म, यसरी दुई सिफ्टमा काम गर्छ।
ए, हजुर।
अनि फेरि 6 बजे, 6:30 बजेपछि, 7 बजेपछि नयाँ सिफ्ट, पुरानो सिफ्ट गइसकेपछि त्यो चाहिँ कहिले 1 घन्टा वरपर चाहिँ भइरहेछ त्यहाँ। दुईवटा सिफ्टमा काम गर्छ, 6 बजेपछि वा 7 बजेपछि नयाँ सिफ्टको काम गर्छ। त्यो चाहिँ अब काम अनुसार कहिले होल नाइट पनि काम हुन्छ, कहिले चाहिँ राति 11-12 बजीसम्म, त्यो कामको उ अनुसार राति 11-12 बजीसम्म चाहिँ काम हुन्छ।
एकदमै। कामदारहरू खटिरहनु भएको छ, निर्माण व्यवसायीहरूको अब सरहरू हुनुभयो, सरकारी पक्ष लगायत सबैको सक्रियता जल्दो बल्दो छ। सरको दैनिकी कस्तो छ सुन्न मन लाग्यो मलाई एकचोटि।
यहाँ मेरो त घरमा त अहिले त कस्तो भइसक्यो भने एउटा मुसलमानहरूले भन्ने उखान छ एउटा, के मौलवीका दौर घर से मस्जिद तक भन्छ कि। भने मतलब त्यो मौलवी हुन्छ नि जहाँ त्यो पण्डित मस्जिदको, उसको दौर चाहिँ के रे हुन्छ अरे भने घरबाट उठ्यो, सफा नुहायो, नुहाइ धुवाइ गर्यो, सफा लुगा लगायो, मस्जिद गयो, मस्जिदमा काम सिद्ध्यायो, फेरि घर आयो, फेरि सफा लुगा लगायो, फेरि मस्जिद गयो। यसरी 5 पटक यसरी नै उहाँको दिन बित्छ। अहिले मेरो पनि त्यस्तै नै भइरहेछ। घरबाट उठ्यो कि रानीपोखरी गयो, कि धरहरा गयो, कि धरहरा गयो, कि रानीपोखरी गयो, खालि यत्तिकैमा बितेको छ मेरो।
एकदमै। अब मान्छेलाई चासो छ ऐतिहासिक धरहरा कस्तो बन्दैछ होला, के हुँदैछ होला भन्ने चासो होइन हजुर। अब एक दिन हरेक दिन हेर्दै गयो, उति ठडिँदै गएको छ अहिले त। कहिलेसम्म बन्ने लक्ष्य छ? हुन त तपाईँले भन्नुभएको थियो आगामी कार्तिक भनौँ होइन, 2000
अक्टोबर 6 सायद कार्तिकमा पर्छ र अक्टोबर 6 2020, अब भनौँ 9-10 महिना मात्र बाँकी छ। यसभित्र निर्माण व्यवसायीले सम्पन्न गर्नुपर्छ भनेर हामीले समय निर्धारण गरेका छौँ र त्यसै अनुरूप सम्झौता पनि भएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग। अब निर्माण व्यवसायीले चाहिँ विभिन्न कारण देखाएर, जस्तै कि घर छिटो उपलब्ध भएन भत्काउनु पर्ने जुन गोस्रा हुलाकको भवनहरू इत्यादि समयमा उपलब्ध नभएको इत्यादि कारणले हामीलाई अलिकति म्याद थप गर्नुपर्छ भन्ने जस्तो उहाँहरूले माग गरिरहनु भएको छ। तर अहिले प्राधिकरणले यस सम्बन्धी कुनै सोच पनि राखेका छैन, एक दिन पनि थप गर्ने भन्ने सोच पनि यसमा मनसाय पनि छैन। त्यसकारण अहिले हामीले निर्माण व्यवसायलाई चाहिँ यो समय कसरी यसलाई प्रयोगमा ल्याउने हो, र 3-4 चारवटा कामहरू एकैपटक गर्नुपर्ने कामहरू छ। त्यो चाहिँ कसरी काम गर्ने भनेर उहाँहरूलाई हामीले विशेष गरिकन पटक पटक यस सम्बन्धी मात्रै छलफल गरेर उहाँहरूलाई हामीले प्रेसर दिइरहेछौँ। र अहिले ट्रिपल बेसमेन्टको आज काम सुरु हुन्छ। पहिलो पटक ट्रिपल बेसमेन्ट भन्नाले यहाँ 3 तलाको पार्किङ पनि व्यवस्था छ। त्यो 3 तलाको पार्किङको पहिलो एक स्ट्रिप आज काम हुँदैछ, आज ढलान हुँदैछ भने मतलब त्यो पनि अब राम्रै सुरुवात हो। त्यो चाहिँ बिस्तारै सिद्धिन्छ, तर आज सुरु भयो। त्यस्तै किसिमले अब हामीलाई अलिकति समय लागेको जुन हाम्रो सञ्चय कोषको भवन उपलब्ध हुने थियो, केही भाग भत्काउनु पर्ने छ, त्यसबाट एउटा बाटो पनि बनाउनु पर्ने काम छ, त्यो पनि अलिक ढिला प्राप्त भएको र अहिले त्यो धमाधम भत्किरहेछ होइन। यस्तो कामहरू एट अ टाइम सबै एउटा काम सिद्धेर अर्को काम गऱ्यो भने यो समयमा सम्पन्न हुँदैन। सम्पूर्ण कामहरू एकैपटकमा काम भइरहनु पर्ने अहिले अवस्था छ। त्यस कारण सोही अनुरूप काम गर्नलाई हामीले निर्माण व्यवसायलाई प्रेसर चाहिँ दिइरहेछौँ।
हो, जसरी धरहरा अहिले बन्दैछ, नजिकै पुरानो ठुटो पनि छँदैछ, कम्पाउन्ड हेऱ्यो भने निकै हजुरहरूले लिइसक्नु भएको छ नि त, के हुन्छ त्यहाँभित्र चाहिँ अब आखिरमा त्यो कम्पाउन्ड जुन छ नि?
यो झन्डै झन्डै 40 40.5 रोपनीको जग्गा छ होइन। यसमा यो पहिला जस्तो धरहरा मात्र होइन, मैले बार बार भने यसमा अब यो अहिले यो पुरानो गोसरा हुलाको पूर्वपट्टिको ढोका छ, झन्डै झन्डै त्यहाँबाट यसको एन्ट्रान्स छ। छिर्ने बित्तिकै त्यहाँ राम्रो उद्यान छ एउटा होइन, धाराहरू पानी बगिरहेको हुन्छ, हाम्रो ढुङ्गे धाराहरू छ, धेरैवटा धाराहरू पनि छ, केही हरियो परियोहरू पनि छ त्यहाँ बस्ने इत्यादि सम्पूर्ण कुरा एउटा रमणीय वातावरणको एउटा टुँडिखेलको छेउमा एउटा अर्को सानो रमणीय पार्क देख्नुहुन्छ। धरहराको आँगनमा एउटा पार्क देखिनुहुन्छ। धरहरा मात्र नभइकन जुन बाहिरै बस्ने, यसमा बाहिरै बस्नेलाई बाहिरै रमाइलो भयो होइन, बस्ने दिन पनि बित्छ त्यसमा, र केही समय बिताउन जान चाहनेहरूको लागि पनि त्यो एउटा रमणीय एउटा पार्कको रूपमा विकास हुँदैछ भने अर्को कुरा त्यो परिसरभित्र छिरिसकेपछि जस्तै कि त्यहाँ सङ्ग्रहालय पनि छ, भूकम्प सङ्ग्रहालय छ र मिन्ट सङ्ग्रहालय वा कोइन बन्ने जुन सङ्ग्रहालय त्यो पनि छ। अब हामीले अहिलेसम्म नेपालमा भूकम्पको कुनै सङ्ग्रहालय पनि देखेका छैनौँ। भूकम्प सम्बन्धी अलिकति जानकारी राख्नु पऱ्यो भने हामीलाई अहिले पनि हामी कहाँ जाउँ भन्ने छ, कहिले एनसेटमा पुग्ने, कहिले भवन विभाग पुग्ने वा इत्यादि हामीलाई समस्या परिरहेछ। यो एउटा सङ्ग्रहालय यस्तो किसिमबाट विकास हुन्छ जसमा भूकम्प सम्बन्धी सम्पूर्ण सामग्रीहरू यसमा डिस्प्ले हुन्छ वा सामग्रीहरू यसमा देखाउने, भिडियो देखाउने वा डे क्लिनिक पनि चल्ने, भूकम्प सम्बन्धी क्लिनिक होइन।
हजुर। ए हजुर
यहाँले घर भूकम्प प्रतिरोधात्मक घर बनाउन चाहनुभयो भने त्यहाँ तपाईँलाई परामर्श दिनलाई, निःशुल्क परामर्श दिनलाई केही विज्ञहरू पनि हुने इत्यादि कुराहरूको एउटा रमणीय वातावरण त्यहाँ एउटा सिर्जना हुँदैछ।
हजुर।
एउटा त्यो पार्ट छ भने अहिले हामीले कोइन बनाइरहेको छौँ, जुन सिक्का छ, असरफीहरू बनाउँछौँ, पैसाहरू बनाउँछौँ। अहिले चाहिँ ठेक्कापट्टा भएर विदेशबाट कुनै इटाली, फ्रान्स यिनीहरूबाट बन्दैछ।
ए
अब हाम्रो यो सिक्का बन्ने प्रचलन पनि दिन पर दिन कम हुँदै हुँदै गइरहेछ। अहिले टक्सार विभाग भनौँ, उहाँहरू मेडल बनाउने वा सोभिनियर बनाउनेतिर लागिरहनु भएको छ, किनभने यो ठेक्कापट्टाबाट अन्य देशले बनाउने भएकोले अब यो पनि लोप हुन लाग्यो। यो हाम्रो जुन प्रविधि छ यो नेपालले धेरै वर्ष अगाडि गरिरहेको। तपाईँलाई सुनौ, तिब्बतमा त नेपालबाट कोइन छापेर पठाइन्थ्यो तिब्बतमा होइन, यो हामीसँग क्षमता थियो। त्यसै क्षमता वा त्यही अनुभवलाई हामीले मिन्ट सङ्ग्रहालयमा देखाउन खोज्दैछौँ कि त्यहाँ देखाएर मिन्ट कसरी कोइन बन्छ इत्यादि त्यो एउटा पनि सबैलाई जानकारी गराउनलाई त्यो पनि गर्दैछौँ भने एउटा रमाइलो धरहरा मात्र नभएर रमाइलो वातावरणमा एउटा वातावरण एउटा सिर्जना हुँदैछ धरहरा परिसरमा।
ए कुनै पनि व्यक्ति त्यहाँभित्र छिरिसक्यो भनेदेखि उसले धरहरा चढ्न मात्रै नभएर त्यहाँभित्रका सङ्ग्रहालयका अनेक कुराहरू, पुरातात्विक सांस्कृतिक कुराहरू पनि त्यहाँ सिक्ने भयो, देख्ने भयो।
एक्ज्याक्टली। अब जस्तै बित्छ, 1.5-2 घन्टा त्यहाँ बित्छ, 1.5-2 घन्टा हामीले झन्डै झन्डै 5,000देखि 5,600 जतिको अनुमान भिजिट गर्छन् कि भन्ने जस्तो हामीले अनुमान गरेका छौँ हरेक दिन।
आधी घन्टा एक घन्टा त्यहीँ जाने भयो हरेक दिन।
अब त्यो भनेको ठुलो सङ्ख्यामा हो होइन। अब त्यसै अनुरूप केही पार्किङको व्यवस्था पनि वा यसलाई अझ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त यो रानीपोखरी टुँडिखेल समेत एकीकृत को हिसाबले सोच राखिरहेको छ अहिले होइन। यसमा हाम्रो अब सिओ साहबको विशेष योगदान छ यसमा, उहाँकै सोच हो यो। त्यसै अनुरूप अहिले काम हामी दिन पर दिन धेरै पटक छलफल पनि हुन्छ। भने मतलब यो धरहरा मात्रै नभइकन धरहरा, टुँडिखेल, रानीपोखरी, रत्न पार्क, यो हनुमान ढोका एउटा इन्टिग्रेटेड रूपमा विकास हुँदैछ पछि। अब अहिले त्यसै अनुरूप यसलाई हेरेर धरहरामा मात्रै हेर्ने होइन कि धरहरा परिसर पनि छ यसमा होइन। यो एउटा हाम्रो नयाँ पर्यटकीय गन्तव्य पनि हो। अब हाम्रो इनल्यान्ड टुरिस्टहरू जस्तै कि हाम्रो देशैबाट पनि जिल्ला जिल्लाबाट पनि यहाँ आउँदा पशुपति स्वयम्भू वा भनौँ जू घुम्ने यहाँ ठाउँ छ भने एउटा धरहराको पनि अहिले एउटा थपिएको छ। यसले अब एउटा आर्थिक रूपमा एउटा महानगरपालिका भनौँ यसलाई वा स्थानीय सरकारलाई एउटा ठुलो टेवा पुग्ने छ एउटा भने एउटा देशमा पनि भूकम्पबाट हामी उठ्यौँ है, भूकम्पले धेरै दुःख पाएको नेपालले यसमा भूकम्पबाट उठ्यौँ है भन्ने एउटा सूचना पनि जारी हुन्छ यसमा, होइन?
हो एकदमै। अब सर जस्तो धरहराको विषयमा अलिकति अझ भित्र म प्रवेश गरेँ, पहिले जसरी हामी भित्र प्रवेश गर्दा साँघुरो त्यो खुड्किलाहरू थियो नि घुम्दै जानुपर्ने माथि, त्यो बनावट अहिले त्यस्तै छ कि अलिक प्रवेशद्वार ढोका हेर्ने भने अलिक फरकपन पनि देखिन्छ होइन?
हजुर, एकदम फरक छ यो। पहिला हामीले बाहिरबाट मात्रै यसको वास्तुकला हेर्दा झट्ट हेर्दा पुरानो धरहरासँग वा भीमसेन थापाको स्तम्भसँग यो देखियोस् मेल खाओस् जस भन्ने हिसाबले हामीले जसरी तपाईँले अहिले गोलो भर्याङ चढ्ने भने त्यो गोलो भर्याङ माथि माथि यसरी घुम्दै जाँदा त्यही अनुरूप गोलो गोलो एउटा झ्याल पनि देखिन्थ्यो।
मिल्दोजुल्दो हो हो
अहिले पनि हामीले त्यसरी नै देख्छौँ।
हजुर
अहिले पनि त्यो ठुलो पहिलाको भन्दा ठुलो साइजमा छ, पहिलाको भन्दा यसको व्यास पनि ठुलो छ, अग्लो पनि ठुलो छ, तैपनि भित्र हामीले झ्यालहरू यो एकदम आधुनिक किसिमबाट राखेका छैनौँ।
हो हो हजुर
यसलाई पुरानै लुक दिनलाई नभए यसमा झलमल्ल बनाउन सकिन्छ।
ए हो हो
त्यसै पनि मान्छेले झिल्की टावर भनिरहेछ, त्यसै त्यो होइन, हामीले त्यसमा ग्लास राखेर धुनधान गर्न सकिन्छ।
हजुर
त्यसो नगरिकन पुरानै शैली जस्तो देखिने बाट बनाएको छौँ। रहेको कुरा खालि के भने पुरानो प्रविधि चाहिँ होइन, नयाँ प्रविधि भएकोले यो भूकम्प प्रतिरोधात्मक अब सधैँ लड्ने भूकम्प पनि बनाउनु भएन भन्ने हिसाबले अब भित्र दुईवटा एलिभेटर छ होइन, हाई स्पिड एलिभेटर पनि छ, अनि फलामको एउटा भर्याङ पनि छ।
हजुर
इमर्जेन्सी पऱ्यो भने भर्याङबाट पनि भर्याङ पनि छ, ओहोरदोहोर गर्न मिल्ने एकदम आरामदायी भर्याङ पनि छ।
ए फलामको भर्याङ पनि छ।
हरेक तला पहिला जस्तो होइन कि अब गोलो हुँदै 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 माथि गएर चढ्ने मात्रै होइन कि अब हामी हरेक तलामा उत्रन सक्छौँ, हरेक तलाबाट तल माथि गर्न सक्छौँ, त्यो प्रोभिजन पनि त्यसभित्र छ।
ए ए ए ए
अब त्यो भएकोले अब यो धरहरा पहिला जस्तो होइन, अलिक फरक छ भन्न खोजेको मात्रै।
ए ए हरेक तलाबाट उत्रन सकिन्छ।
सकिन्छ। अब मानौँ तपाईँ अब सिस्टम चाहिँ डेभलप गर्न बाँकी छ होइन।
ए हजुर हजुर
अब सबैलाई हरेक तलामा ओह्राल्दै ओह्राल्दै जाँदा त धेरै ढिला हुन्छ।
हुन्छ।
अब त्यसमा चाहिँ हामीले सोच बनाइरहेको छौँ, एकचोटि माथि चढिसकेपछि जो मान्छे मानौँ कि 20 तलामा चढेपछि 18 तलामा आउनु मन लाग्यो भने ऊ भर्याङबाट पनि आउन सक्छ, वा कुनै एउटा दुईवटा मध्ये एउटा लिफ्ट चाहिँ तल हरेक तलामा ओर्लिने ओर्लिने भने ऊ रोकिँदै जान सक्ने प्रावधान हुने त्यो वातावरण पनि गर्छौँ भने एउटा चाहिँ सिधा तलमाथि पनि हुनसक्छ।
ए ए हो
यो अहिले कम्प्लिट भइसकेको छैन, यसको कार्यविधि पनि बन्न बाँकी छ, यो कसरी चल्ने यसको अपरेसन जुन एउटा सिस्टम छ त्यो बनाउनु चाहिँ बाँकी नै छ।
जसरी धरहराको पहिले माथि जाँदाखेरि माथि एउटा मन्दिर जस्तो आकार, पूजा गर्ने ठाउँ जस्तो भनौँ न, माथि देखिन्थ्यो नि, अथवा अलिकति स्पेस त्यो खालको पुरानो प्रविधि, त्यो पनि अहिले पनि त्यस्तै खालको टुङ्गिने।
हजुर हजुर, त्यो एउटा गुम्बज चाहिँ अहिले देख्नुहुन्छ, पहिला पनि धरहराको एउटा गुम्बज थियो होइन, गुम्बजमाथि ऊ छ, यो गजुर छ 16 फिटको, त्यो गजुर अहिले सङ्ग्रहालयमा छ, अलिकति लडेकोले मर्मत गर्नुपर्ने अवस्था छ, त्यसलाई जलप लगाएर मर्मत गर्छौँ।
हजुर हजुर गजुर गजुर
र त्यसको मुनि जुन गुम्बज छ 10 मिटर जतिको गुम्बज छ, त्यो गुम्बज मुनि जुन महादेवको मूर्ति थियो त्यो मूर्ति पनि सङ्ग्रहालयमा छ अहिले, त्यो मूर्ति पनि यथावतै राख्छौँ।
ए ए हजुर
धरहरा चढ्ने मान्छेले त्यसलाई पनि पूजा गर्न सक्ने अवस्था चाहिँ छ यसमा, त्यसकारण त्यो जस्तो छ त्यस्तै लिएर राख्छौँ, गजुर पनि त्यही नै राख्छौँ।
ए
भने मतलब त्यो पुरानो मन्दिर नभनौँ, अहिले मूर्ति चाहिँ महादेवको मन्दिर छ।
अब सर छ नि जुन लक्ष्य छ, केही समय ठेकेदारहरूले समय माग पनि गर्लान्, जे होस्। अब हामीले यसै गरी सरले चाहिँ जुन हरेक दिन खटिनु भएको छ, कामको स्पिड देख्नु भएको छ, बजेट के कति छ त्यो पनि सरलाई थाहा छ, त्यो हिसाबमा भन्ने हो भने अबको ठ्याक्कै एक वर्षपछि हामीले यसै गरी कुरा गर्न थाल्यौँ भनेदेखि एक हिसाबले भन्ने हो भने मान्छे जाने आवत जावत गर्ने स्थिति हुन्छ त्यहाँ
हामीले त एक वर्ष पनि होइन, 10 महिनाभित्र गर्ने हाम्रो सोच छ अहिले पनि है, अहिले पनि 10 महिनाभित्र गर्ने भनेर हामी लागिरहेछौँ।
अहिले पनि। हजुर
अब हेर्दा मात्रै ठुलो जस्तो देख्यो, त्यो एउटा सुइरो हो, अब 9 हुँदैछ, हरेक 13 दिन जस्तोको हिसाबमा एक एक तला बनिरहेछ अहिले।
हजुर
हामीले टार्गेट चाहिँ 15 दिनमा एउटा गर्ने वा महिनाको दुईवटा गर्ने भन्ने टार्गेट हो भने त्योभन्दा अगाडि नै हामी सम्पन्न गरिरहेछौँ।
ए
अब त्यो मात्रै सम्पन्न भएर धरहरा सम्पन्न हुने होइन, धरहराको
जे होस् यस्तो रहेछ, एक वर्षको अवधिमा हामीले भन्ने हो भने धरहराले जति उचाइ लिनुपर्ने त्यो चाहिँ लिइसक्छ।
लिइसक्छ, धरहरा चाहिँ कम्प्लिट हुन्छ, त्यसमा कुनै विवादै छैन।
हो हो
अब बिचमा देशमा केही भयो भने भन्ने कुरा भिन्दै कुरा, तर होइन भने धरहरा त हामीले अब केही महिनापछि कम्प्लिट हुन्छ, धरहरा त कम्प्लिट हुन्छ।
ए
त्यसबाहेक धरहराभित्र त्यसको फिनिसिङहरू, त्यसभित्र केही बत्तीहरू राख्नुपर्ने होइन, लिफ्टहरू जडान गर्नुपर्ने इत्यादि कामहरू पनि छ। बाहिर प्लास्टर गर्नुपर्ने, त्यसको कर्निसहरू राख्नुपर्ने, जुन हामीले गोल गोल देख्छौँ नि त्यसले तल्ला छुट्याउँछ। बाहिरबाट हेर्दा धरहरा 11 तल्ला मात्र देखिन्छ, जुन पुरानो भीमसेन थापाले बनाएको पहिलो धरहरा भनिन्छ, 11 तल्ला मात्र देखिन्छ। त्यसलाई छुट्याउने कर्निसहरू बनाउनु बाँकी छ, प्लास्टर गर्नु बाँकी छ, इत्यादि कुराहरू धेरै कुराहरू त्यहाँ बाँकी छ। तर यी कामहरू सँगसँगै गर्ने कामहरू एउटा तल्ला सिद्धिएपछि गर्दै जानुपर्ने भएर अहिले हामीले धमाधम अरू अन्य कामहरू पनि त्यहाँ गरिरहेछौँ।
ए हो, सही।
त्यसकारण अहिले हामीले सोच चाहिँ एक वर्षमा त यो सम्पन्न भएर हामी टिकट काटेर भित्र जान्छौँ कि जस्तो लाग्छ मलाई।
अब जिज्ञासा क्या मानिसलाई हुन त सरलाई यो सोधिहाल्ने प्रश्न थिएन, यद्यपि आम दर्शकले कहिलेकाहीँ कमेन्टमा नि भन्नुहुन्छ के कति लाग्छ अब चाहिँ फीभित्र जान भन्ने जस्तो क्या, हुन त त्यो पछि निर्धारण हुने कुरा हो।
पैसा कति लाग्छ भने त्यो निर्धारण भइसकेको छैन होइन, तर यति मात्रै हो कि सित्तैमा जान पाइँदैन, यो चाहिँ यो पक्का हो।
हो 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 त्यो हो सही हो।
किनभने त्यसको दिगोपन पनि छ, त्यसलाई सस्टेन गर्नु पनि पर्यो। त्यसमा नेपाल सरकारले हरेक वर्ष त्यसमा बजेट विनियोजन गरेर धरहरा सञ्चालन गर्ने होइन, त्यसको मर्मत सम्भार इत्यादि सम्पूर्ण कुराहरू छ। त्यसमा खटिने कर्मचारीहरूको तलब व्यवस्थापन इत्यादि सम्पूर्ण कुरा गर्नुपर्ने भएकोले ती टिकटिङको व्यवस्था भनौँ वा इत्यादि त गर्नै पर्ने हुन्छ त्यो दिगोपनको लागि।
हो एकदम
तर अहिले चाहिँ निर्धारण भइसकेको छैन, त्यसको कार्यविधि पनि बनिसकेको छैन। यो बिचमा केही समयपछि कार्यविधि पनि बनाउँछौँ, त्यो सञ्चालन हुनु अगाडि कार्यविधि तयार गर्छौँ।
त्यो त बिस्तारै,
त्यो कार्यविधि गरेर कसले यहाँ निर्णय के भइसकेको छैन भने अहिले त यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काँधमा छ यसको पुनर्निर्माणको जिम्मा होइन। र अब यसमा यो यसपछि यो सम्पन्न भएपछि महानगरपालिकाले लिन्छ वा नेपाल सरकारले अन्य स्रोतबाट सञ्चालन गर्छ भन्ने कुरा अहिलेसम्म भइसकेको छैन।
यो फिक्स भएको छैन। आदरणीय दर्शकवृन्द, यति बेला हामी नयाँ बन्दै गरेको धरहराको नवौं तल्लामा छौँ। आज नवौं तल्ला बन्ने क्रममा छ, यो छाउने क्रममा हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो काममा खटिनु भएको कामदारहरू हुनुहुन्छ। हामी यहाँ तपाईँहरूलाई देखाउँछौँ नवौं तल्ला, नयाँ धरहराको नवौं तल्लाबाट काठमाडौँ कस्तो देखिएको छ त। म यो तपाईँलाई पहिलोचोटि मिडियामा देखाइरहेको छु। आज हामीले पहिलोचोटि देखाउने मौका पाएका छौँ, सौभाग्य। यो नयाँ धरहराको नवौं तल्लाबाट भनौँ न नयाँ धरहरा माथिबाट देखिएको काठमाडौँको दृश्य हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी स्वयम्भूको डाँडो देखाउँछौँ निकै पर। यहाँ हामी देख्न सक्छौँ, यहाँहरूले देख्दै हुनुहुन्छ। र काठमाडौँको दृश्य हामीले पहिलो पटक नयाँ धरहराको माथिबाट काठमाडौँको दृश्य देखाइरहेका छौँ, भिडियोमा देखाइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ काठमाडौँ उपत्यकालाई। र निकै माथि हामी आइपुगेका छौँ नवौं तल्ला। यहाँहरूले तल देख्न सक्नुहुन्छ, कस्तो देखिन्छ त तल भन्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ निकै तल मानिसहरू हिँड्दा कस्तो देखिन्छ मानिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै सानो मानिसहरूले, हाम्रो पुर्खाहरूले भनौँ, हामीले पनि भनौँ न, पुरानो धरहरामाथि चढ्दाखेरि तल मानिस चाहिँ कमिला जस्तो देखिन्छ भन्नुहुन्थ्यो र देख्थ्यौँ पनि हामीले पहिले, र अहिले पनि त्यही देखिनुहुन्छ। हुन त यो नवौं तला बन्दैछ, यो अब 22 तले बन्दैछ, यो 9 दुना 18, यसको डबलभन्दा माथि बन्नेछ, त्योभन्दा अग्लो बन्नेछ। र अझ त्यहाँ गएर हेर्दा कस्तो देखिएला भन्ने विषयमा हामी अलिकति होइन अहिले कल्पना गर्न सक्दैनौँ, पछि देखाउने कुरा हो। यहाँहरूले देख्न सक्नुहुन्छ धरहरा माथिबाट खिचिएको पहिलो भिडियो हो यो, पहिलो पटक मिडियामा आएको भिडियो हो यो। सैनिक मुख्यालय हामी पर सेतो देखिरहेका छौँ, नेपाल टेलिकमको बिल्डिङ नजिकै देखिरहेका छौँ। र यो शहीद गेटनिरको उता सिंहदरबार हामी देखिरहेका छौँ।